नमस्ते सबैजनालाई, तपाईहरु सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आजको मेरो अर्को एउटा ब्लगमा तपाईहरुलाई स्वागत छ। आजको ब्लग चाहिँ मैले तपाईहरुलाई चाहिँ भिगलान्ते पार्कको बारेमा बताउन गइरहेको छु। ल हेर्नुहोस् कति राम्रो भ्यू छ। र म चाहिँ अब फ्रोग्नर पार्क आएको छु। आज यहाँको बारेमा मैले ब्लग बनाउन गइरहेको छु। तपाईहरुलाई यहाँको बारेमा सबै कुरामा जानकारी गराउने छ है त। हेर्न सक्नुहुन्छ तपाईहरुले।
यो फ्रोग्नरका मालिक हान्स ज्याकोब स्किलले 1750 वरिपरि एउटा बारोक बगैँचा बनाउनु भयो, जुन 1790बाट बर्न्ट एङ्करको स्वामित्वमा विस्तार गरिएको थियो। जब बेन्जामिन वेगनरको जग्गाको स्वामित्व थियो, बगैँचा 1840को आसपास एक रोमान्टिक परिदृश्य पार्कमा परिणत भयो। वेगनरको रोमान्टिक ल्यान्डस्केप पार्क अझै पनि मनोहर भवनहरू वरपर यसको क्षेत्र र बगैँचाहरू अवस्थित छ। फ्रोग्नर पार्क बिस्तारै 1904देखि एक सार्वजनिक पार्कको रूपमा खोलिएको थियो, जसमा विभिन्न बगैँचाहरू र यो बगैँचामा 120 प्रजातिका गुलाबहरू रोपिएको थियो र अझै पनि हामी यो गुलाबहरू अत्यन्तै रोमान्टिक दृश्यहरू हामी देख्न सक्छौँ। यो गुलाबहरूका यहाँ बगैँचाहरू जहाँ चाहिँ विभिन्न पर्यटकहरूले असाध्यै यो गुलाबहरूको चाहिँ दृश्यावलोकनलाई चाहिँ क्यामेरामा कैद गरिरहनु भएको छ, अवलोकन गरिरहनु भएको छ। यो गुस्ताव भिगलान्टको मूर्तिकला परिसर वरिपरि रहेको भागहरू, जुन चाहिँ नर्वेको सबैभन्दा धेरै भ्रमण गरिएको दृश्य र सांस्कृतिक सम्पदाले धनी र पुरातात्विक प्राधिकरणद्वारा अनुमोदन गरिएको नर्वेको पहिलो पार्कको रूपमा फ्रोग्नर पार्कन र भिगलान्ते पार्कलाई हामी देख्न सक्छौँ। यति बेला हामी अहिले ओस्लोको केन्द्रमा रहेको यो पर्यटकीय स्थल जहाँ संसारभरका पर्यटकहरू आउनुहुन्छ र यहाँका यी मूर्तिहरू, मूर्तिकलाहरू, यो आर्ट स्कल्पचरलाई अवलोकन गर्नका लागि आउनुहुन्छ। हामी यो भिगलान्ते पार्कमा छौँ र हामी हजुरलाई यो भिगलान्ते पार्कको यो मूर्तिहरू हामी देखाउँदैछौँ। एकचोटि यो मूर्तिहरूलाई यस भिगलान्त पार्कमा अवस्थित यो मूर्तिहरूले जीवनका विभिन्न, मानव जीवनका विभिन्न पक्षहरूलाई र समवेदनाहरूलाई चाहिँ प्रतिनिधित्व गर्छ र जसमा चाहिँ यो एउटा जीवनको चक्रलाई, जीवन चक्र कसरी घुमिरहेको छ र कसरी चाहिँ यो यसको अस्तित्वलाई अगाडि बढिरहेको छ जीवनको, त्यसलाई चाहिँ यसले प्रतिनिधित्व गरिराखेको छ। र यो प्रतिनिधित्व भनेको यसको यो अटल छ, अमर छ, जीवन यसरी नै चलिरहन्छ र सधैँभरि जीवन यसरी चलिराखेको छ भन्ने कुरा चाहिँ यसले प्रतिनिधित्व गरेर देखाएको छ। हामी यहाँ देख्न सक्छौँ यो विभिन्न एकदम आकर्षक, सबैभन्दा आकर्षक यो दृश्य अगाडि, यो क्यामेराको अगाडिपट्टि र यो एकदमै स्मार्ट, हामीले चाहिँ सबैजनाले यो ध्यान आकर्षण गर्ने र ध्यान आकर्षण हुने यो अगाडिको यो दृश्य छ, यो मूर्ति छ। र यसमा चाहिँ विभिन्न उमेरका, विभिन्न साइजका, विभिन्न जातका चाहिँ मूर्तिहरू विभिन्न अवस्थामा राखिएको छ। र यो एक यस्तो प्रतिनिधि हो जसले मानव जीवनको वास्तविक चरित्रलाई चरितार्थ गरेको छ।
यता हामी आज चाहिँ भिजिलेन्ते पार्क चाहिँ यसो भिजिलेन्तेको पार्कको बारेमा केही बनाउनको लागि म यहाँ आज भिजिलेन्ते पार्क आएको छु। साथमा हाम्रो राजन सर हुनुहुन्छ। तपाईँलाई अझै हामी जानकारीहरू दिनेछौँ। तपाईँहरूलाई चाहिँ यहाँको बारे के हो कसो हो, धेरै नै भयो भने हामीलाई जे जति जानकारी छ हामीले त्यो दिइरहेका छौँ। तपाईँले यो जुन चाहिँ यो भिजिलेन्ते पार्कको चाहिँ यो कुराहरू जुन यो भिडियो हेर्नुहुन्छ, ब्लग हेर्नुहुनेछ, त्यसपछि तपाईँले हामीलाई चाहिँ कमेन्ट सुझावहरू दिनुहोला। अझै हामी तपाईँहरूलाई बताउनेछौँ है त। हस् त।
फ्रोग्नर पार्केनको यो भिगेलान्ते पार्क यो संसारको सबैभन्दा धेरै भ्रमण गरिएको दृश्य र मूर्तिकलाहरूले सजिएको एउटा पार्क हो। यो चाहिँ 13 फेब्रुअरी 2009मा सांस्कृतिक सम्पदा ऐन अन्तर्गत राष्ट्रिय पुरातात्विक प्राधिकरणद्वारा अनुमोदन गरिएको थियो र नर्वेको यो पहिलो पार्कको रूपमा यो फ्रोग्नर पार्केन र भिगेलान्ते पार्कलाई चाहिँ 0.45 45 किलोमिटर क्षेत्रफल ओगटेको यो पार्क नर्वेजियन राष्ट्रिय रोमान्टिक चित्रकलाको प्रमुख काम आइसी डाहलको चित्रकला फ्रोग्नर होभेदगार्डको विषय हो। र यो क्षेत्र वरिपरि मौलिक पार्कहरू पनि बनेको छ। यो एकदमै रोमान्टिक र एकदम रोमाञ्चक पनि छ। यहाँ हामी दृश्यमा देख्न सक्छौँ विभिन्न देशबाट आउनुभएका पर्यटकहरू, उहाँले चाहिँ सम्पूर्ण चाहिँ पर्यटकहरूले हातमा मोबाइल क्यामेरा लिएर फोटो भिडियोहरू खिचिरहनु भएको छ यो पार्कको। र यसको अगाडिपट्टि हामी अग्लो यो एउटा मूर्तिकलाको ठुलो मनोहर भ्यू पनि हामी देखिरहेका छौँ। यो चाहिँ पार्कको सबैभन्दा बिचमा छ र यो एउटै स्तम्भमा धेरै मूर्तिहरूले सजिएको यो भिगलान्स लेगेट पनि हो। यो रोमान्टिक ल्यान्डस्केप पार्क अझै पनि एकदमै मनोहर र नजिकैको यो जङ्गलको क्षेत्रमा, वनको क्षेत्रमा अवस्थित छ, जहाँ चाहिँ 120 प्रजातिका गुलाबहरूको फुलहरूले बनेको बगैँचा र विभिन्न हरियाली रुखहरूले बनेको सानो जङ्गल जस्तो देखिन्छ। यो मूर्तिकला, यो पार्कमा राखिएको यो मूर्तिकला हेर्दाखेरि यो लामो समयदेखिको यो प्रयोग र विकासको क्रम चलिरहेको छ भन्ने हामीले महसुस गर्दछौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो 18औँ शताब्दीदेखि अहिलेसम्म यो जुन पनि योजनात्मक रूपमा काम भइरहेको छ, यो पुराना कलाकृतिहरूलाई पुनर्स्थापित गर्ने र नयाँ यो कलाकृतिको विकास गर्ने कामहरू भइरहेको देखिन्छ। जसमा यो भ्यू पनि हामी देख्न सक्छौँ। यो भ्यू पनि एउटा मनोरम दृश्य छ, जुन चाहिँ एउटा विकासको, एउटा कला र संस्कृतिको विकासको प्रतीकको रूपमा हामीलाई यसले सम्झना गराउँछ।
आज चाहिँ ब्लगहरू बनाइयो। सो ब्लगमा चाहिँ मैले आज भिगेलान्तेको पार्कको बारेमा केही कुराहरू तपाईँलाई जानकारी दिएको छु। मैले आफूले जे जति थाहा थियो, त्यो सबै कुरो तपाईँहरूलाई त्यस भिडियो मार्फत बताएको छु। जति पनि युरोपमा रहनुभएका हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँले यो हेर्न सक्नुहुनेछ, यहाँको नर्वेको बारे थाहा पाउनुहुनेछ। यसलाई हेरेर जो जसले हेर्नुहुन्छ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला।